हेलो नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। इस्मी रविना चामलिङ राई। सबै सन्चै हुनुहुन्छ होला हैन। म चाहिँ डेली भ्लग बनाउँछु। अनि सो आज चाहिँ हामी नरेनहरूको खेताला आएको छौँ। अनि नरेनले चाहिँ हामीलाई बिउ खेल भन्दै थियो। अनि हामी चाहिँ एकछिन काकाकोमा गएर घाँस काटेको। अनि यो तिमीहरूको बारी होइन र भन्दै प्र्याङ्क गर्नुपर्ने छ। हेर्नु होला है साथीहरू। घाँस काट्दैछौँ। अब यहाँ नरेन हाम्रो काकाको छोरा आउँछ क्या, अनि उसलाई प्र्याङ्क गर्नु पर्यो क्या, यो चाहिँ तिमीहरूको बारी होइन र भन्दै भन्नु पर्यो क्या। उनीहरूको बारीमा आज सघाउनु पर्ने उनीहरूको बारीमा।
यहाँ आउनु पर्यो होला नि त।
अनि यहाँ चाहिँ हामी काकाको बारीमा घाँस काट्दैछौँ। अनि यो तिमीहरूको बारी होइन र भन्नुपर्ने छ। ओ नरेन, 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 यहाँ हामीले थालिसक्यौँ त, कहाँ गयौ? यहाँ हेर त, यहाँ आऊ त।
यत्रो फाडिसक्यौँ भन्न।
कम त धेरै फालिसकेन हामीले, यहाँ आऊ त। अब आउँछ होला, अब आउँछ होला।
हामीले यत्रो गरिसक्यो, तिमीहरू घरको चाहिँ आउने यति बेला हो।
अँ घरको यति बेला आउने बेला
हावा जस्तो यो के फाडेको त?
त्यो हाम्रो त यो बारी तिमीलाई थाहा नभए यस्तो कुरा नगर है,
कसको त यो? तिमीहरूको होइन अनि?
यो तिमीहरूको होइन बारी।
हावा जस्तो कुरा गर्दाखेरि फेरि ले पो दिन्छु नि।
यहाँ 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 यहाँ
कसको त यो?
हावा
यहाँ आउन कति फालिसकेको छौँ।
हेर न हावा भन्छ। अनि यो कसको बारी?
पर्दैन।
यो त मास्तिरको चाहिँ हो,
यो हाम्रो बारी हो र तिम्रो चिन्दैन र यो कसको हावा
यो कसको बारी?
यो कान्छ अङ्कलहरूको।
हेर त यत्रो फालिसक्यो, अघि किन नभने तिमीहरूले?
ए खत्तम भयो, बर्बाद भयो।
धेरै यति यति काट्ने भएर रहेछ।
ए
त्यो घाँसले त भैँसीले भाइ
यत्रो काटिसक्यौँ त।
यो त मास्तिर झ्यो क्या उता जाऊ।
यिनीहरूकै लागि काटेको क्या मा हावा।
होइन हौ, खाने भनेको होइन कि
हाम्रो लागि कस्तो खालको भन, हाम्रो लागि रे।
त्यो डोको घाँस बोकाइ त
बोकेर जा, घाँस बोकेर जा।
अँ यो त गोरुलाई लगाइदिनु परेन, हाम्रो गोरुलाई।
यो डोकोमा लिइरहेको छ कसको लिएर
यो हाम्रो गोरुलाई हो, यो हाम्रो गोरुलाई घाँस हो के?
हाम्रो लागि अनि त हाम्रो लागि त हो नि, बोकेर जा न घाँस।
म बिउ खन्ने गर्नु भनेको।
नगर न के, हाम्रो गोरुलाई घसाउँदै सघाउनु पर्ने छ भनेको भन्दैछु है, भन्दैछु है। अन्त
अनि के किन भनेको त यो किन भनेको
हाम्रो गोरु यहाँ सघाउनु भयो, यहाँ हाम्रो गोरुलाई, ए गोरुलाई अरे।
कति न तान्ने बाटो हुन्छ काम गर्ने गरे बिउ खेल्दै गर्नु भनेको।
होइन, हामीलाई अनि यही बारी तिमीहरूको जस्तो लाग्छ। अनि यहाँदेखि माथिसम्म तिमीहरूको होइन र?
तिमीहरूको होइन यो बारी?
अहिले पड्काउँछु
म त यताबाट रोकिहाल्नु थियो नि उता।
Control, control, Uday.
नभए तिमीहरूको जाने थियौँ त हामी, अनि थाहा थिएन क्या हामीलाई।
के थाहा नि, रोप्ने बेला पनि थाहा थिएन। आउँदाखेरि माथि अघि फोन गरेको, माथिबाट फोन गरेको रहेछ मलाई।
बिउ खेल भनेको हावाहरू त
म त यहाँ आएर फोन गरेर
अँ
उहाँ गरेको भन
आत्तिएर खाने बित्तिकै पेट घोच्दै कुदेको।
बारी कस्तो फालेको छौँ।
धेरै खाने भएर त
यस्तो सफा गरेर गरिदिरहेको यिनीहरू पनि त्यही भएर घरको मान्छे छिटो आउनुपर्छ रहेछ।
को आज के के गर्ने?
आज रोप्ने रे।
रोप्ने कता कता छ?
यता बारी छ नि टन्ने,
दुई घर मात्रै रोप्ने भनेको थियो त अघि नरेनले कि ढाके।
दुई गोरा अनि बिउले जति पुग्छ त्यति।
अनि त्यो त हाम्रोमा लिन आउने मान्छे त यो त।
ल अब नरेनहरूको सघाउनु पनि हामी अब साथीहरू।
त्यही भएर घरको मान्छे अगाडि आउनुपर्छ, अनि पो थाहा हुन्छ त भन्दैन।
ए अब हामी त अब तिमीहरूको बारी होला भनेर।
यत्रो गरिदियो हाम्रो लागि घाँस पो भन्छ है लास्टमा त।
3 बजी म अस्ति हिँडेको थिएँ।
फुल मेलो थियो आज त, हामीले दुई गरा त रहेछ रोप्नु खेताला बोलाएको के न। मलाई चाहिँ के भन्छ, खन्ने खेताला खन्ने मात्रै।
राजाको खेताला भएपछि जे पनि गर्नुपर्छ।
होइन होला, के हो?
हो अस्ति त उ त नरेनले गरेको छैन अस्ति, जे
हो, के गर्नु भएन तपाईँ?
अस्ति खन्ने खेताला भएपछि खन्ने मात्रै भनेको छैन, हामी पनि आज रोप्ने रोप्ने मात्रै रोपिसक्ने हिँड्ने हो।
पनि गर्नु।
दुई गरा छ अरे ल है।
जे जे भए पनि टाइम अनुसार त गर्नु
टाइम अनुसार गर्नु पऱ्यो नि त।
हो अस्तिले गरेको त
पऱ्यो नि त। टाइम अनुसार चाहिँ हामीले खनिन।
कति बजीसम्म खाने तपाईँले?
कहिले गर्यो?
टाइम अनुसार 5:30 भाइ, अनि
5:30 बजे नै हिँडेको, 6 बजेको मेलो त।
अब 5:30 बजीसम्म तपाईँहरू जे गर्नु न।
5:30सम्म त हान्नु पऱ्यो।
हामी 5:30 बजे होइन,
त्यो गोबर त सोर्नुपर्छ होइन, गोबर
हो सोह्र सोह्र।
हाम्रो त
खेताला भनेपछि।
यो अब त्यो हाम्रो टोइलेट त्यो पुरानो भएको छ,
हामीलाई 4 बजे भनेको छैन, 3:30 बजे हाम्रो मेलो। त्यसो भए
अहिले त हाम्रो टोइलेट पुरानो भएको छ, सबै सफा गर्नु सबै सफा गर्नु।
त्यहाँ सफा गर न,
पोतेपछि रोपेको त्यही टोइलेट दिनु सफा गरेर
सफा चाहिँ गर, त्यहाँ भरे हामीलाई टोइलेट गर्ने घिन नहोस्।
यो माथिल्लो घर जाने त्यो त्यहाँ होइन।
झन्डै लग्यो हामीले काटेको घाँस, हाम्रो लागि काटेको थियौँ हामीले चाहिँ, त्यत्तिकै उसलाई प्र्याङ्क गरेको थियौँ। अब चाहिँ हामी मेलोतर्फ लग्यौँ साथीहरू। लु
केटाकेटी हो लु बजार हिँड।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
तिमीहरूलाई मैले भनेको नि स्कुल लाग्दैन आज भनेर। स्कुल लाग्दैन भनेको अब लु बजार हिँड। अब हँ? जाऊँ न जाऊँ। भात बोकी बोकी प्रियतम सान, प्रियतम सान। ल बजार हिँड है, अब बजार जाने हो।
आजको मौसम आमामा घाम कति धेरै है तेरिकाले हो, कसरी काम गर्नु होला नि यस्तो घाममा। थोडा घाम छैन। काकी ठुलो कान्छी काकीहरू यहाँ कोदो रोप्नु हुँदैछ। यस्तो घाम छ, काकी त्यहाँ रोप्नु हुँदैछ, सक्नु भएको छैन उहाँहरूको। राम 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 घाम त। कस्तो राम्रो फुलेछ, मैले यो लिएर रोपिदिएको थिएँ। यो नि फुलेछ राम्रो। त्यो त मरेछ। अक्कबरी खोर्सानी पनि यहाँ फलेछ गमलामा। ऊ माछा माछा हेर्नुहोस् है, माछा माथि माथि ग्रास कार्प छेउमा गयो भने त, छेउमा गयो भने गइहाल्छ त। यहाँ चाहिँ खुद्रा मकै राख्ने ठाउँ यहाँ लिपेको थियो, यहाँ राख्नु भएछ। अनि यो चाहिँ टिम्बुर, टिम्बुर बोके टिम्बुर के भन्छ नि, बाबाले टिप्नु भएछ टिम्बुर धेरै पो टिप्नु भएछ त। राम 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 घाम घाम यस्तो छ कि घाम टिल्ले टलक्क है त्यतिखेर हो।